यो फ्लाइओभरकै माथि लिँदा चाहिँ अब गान्तोकमा फर्स्ट 2-3 फ्लाइओभर चाहिँ त्यो 1986-87मा मैले डिजाइन गरेर बनाएको थिएँ। त त्यति बेला धेरै साथीहरूले अब यो के बनाएको, यो चाहिँदै चाहिँदैन भनेर भन्नुहुन्थ्यो। त हामीले 20-25 वर्ष अगाडि हेरेर अहिले गर्दा आज साँच्चै नै त्यो चाहिँ चाहिएकै रहेछ। त्यति बेला मान्छे नहिँडे तापनि अहिले चाहिँ बडा मजाले त्यहाँ मान्छेहरू हिँडिरहेको छन्, भेरी सेफ अल्सो।
भनेपछि तपाईँले गर्नुभएको प्रोजेक्ट गान्तोकमा अहिले पनि चलिरहेको छ।
अहिले चलिरहेको छ।
हजुर। सर, तपाईँ पहिला चाहिँ कहाँनिर हुनुहुन्थ्यो अनि के डेजिग्नेसन हुनुहुन्थ्यो, अलिकति त्यो बारेमा
मैले 1972मा गभर्मेन्ट अफ सिक्किममा एज एसिस्टेन्ट इन्जिनियर जोइन गरेँ after my degree in civil engineering। र त्यस पश्चात अब भेरियस अहदामा बसेर धेरै धेरै कामहरू, अब बिल्डिङ, म प्रायः बिल्डिङमै थिएँ, बिल्डिङ डिपार्टमेन्ट, र धेरै बिल्डिङहरू बनाउँदै बनाउँदै यसरी जाँदै जाँदा अब in my 35 years of service र एसिस्टेन्ट इन्जिनियरदेखि प्रिन्सिपल चिफ इन्जिनियर कम सेक्रेटरीबाट मैले अवकाश प्राप्त गरेँ। अनि अवकाश प्राप्त गर्नु साथ चाहिँ अब मुख्यमन्त्रीले मलाई कतिवटा मन्दिरको जिम्मा दिनुभयो, आफै डिजाइन गर्नु पऱ्यो, आफै इम्प्लिमेन्ट गर्नुपर्ने। त्यो जस्तो अब तपाईँको भन्नुहुन्छ यो दरमदिनमा सत्य साई मन्दिर, नाम्चीमा शिरडी बाबा मन्दिर, त्यहाँदेखि तपाईँको नाम्चीमै एउटा हाम्रो गुम्पाहरू र चर्चहरू, प्रायः मैले चर्चहरू बनाएँ, स्कुलहरू बनाएँ। त्यो चाहिँ मेरो आउट अफ the government सर्भिसको थियो, एज अ भोलिन्ट्री त्यो थियो। र मजा लाग्छ। म यहाँ कालिम्पोङमा पनि I hope God will be very kind to me। र हाम्रो प्रोजेक्ट जुन हाम्रो चेयरम्यान साहबसँग हामीले गरेको छौँ, त्यो हामीले भगवान् साई बाबाको मन्दिरबाट हामीले कुरा गरेर यो आएको छौँ र भगवान् बाबाको आशीर्वाद हामीमाथि निश्चय हुन्छ होला जस्तो मलाई आशा लाग्छ।
अच्छा है, अच्छा का बात है।
पुरै भन्नुहोस् न अलिक।
अच्छा का बात है, बढ़िया है। कालीबंगा हमारा डेवलपमेंट करे, अच्छा की बात है।
आप एक लोकल पीपल हो, आप यहाँ पर हर दिन चलते भी हो, तो आपको क्या लगता है जिस तरह से गाड़ी का संख्या बढ़ रहा है तो साधारण जनता को चलने के लिए अगर फिर फुट ब्रिज बना तो कितना इसका फायदा पहुंचेगा?
जी। पब्लिक को बहुत फायदा पहुंचेगा, भीड़ कम होगा।
गत 2009 सालदेखि हामी एउटा जनमुक्ति प्राइमेरी भोलिन्टियर शिक्षक सङ्गठन है, एउटा पार्टीको जनमुक्ति पार्टीको एउटा भातृ सङ्गठन 13 नम्बर भातृ सङ्गठनमा हामीले एउटा फ्रन्टल अर्गनाइजेसन भूमिका निभाएर आइरहेको छौँ है। अनि गत दिनहरूमा धेरैचोटि हामीले डकुमेन्टेसनहरू धेरै धेरै जग्गाहरू बुझाउने काम पनि गऱ्यौँ, तर यसचोटि पनि हामीले यही जमर्को कसेर अगाडि बढिरहेको छौँ। हाम्रो मेन मुद्दा नै हो हाम्रो एउटा पर्मानेन्ट सेटलमेन्ट, भोलिन्टियरहरूले एउटा अपोइन्टमेन्ट पाएर स्कुलमा एउटा पर्मानेन्ट सेटलमेन्ट हुनुपर्छ भन्ने हाम्रो यो मेन मुद्दा छ। अनि जुन हाल हाम्रो विनय तामाङ सर अनि अनित थापा सरले एउटा नयाँ सोच र नयाँ विचार लिएर अगाडि आउनु भएको छ है। अनि हामीले उहाँहरूलाई फर्स्ट डे नै गएर भेटेर उहाँहरूले पनि एउटा पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अनि उहाँहरूको आशा र भरोसालाई लिएर हामी अझै अगाडि एउटा मजबुतीको साथमा बढ्ने हामीले एउटा प्रयास गरेछौँ। र यसपालि हामीलाई ठुलो आशा लागेको छ, एउटा ठुलो भरोसा लागेको छ उहाँहरूको जुन चाहिँ यो बिओए छ है, बोर्ड अफ एडमिनिस्ट्रेसन, उहाँहरूको माध्यमबाट चाहिँ यसपालि हाम्रो साँच्चै यो हाम्रो एउटा समस्याको समाधान हुन्छ भन्ने हामीले आशा राखेको छौँ। हामीले यो डिपार्टमेन्टल पहल पनि गरिसकेका छौँ। हाम्रो यहाँनिर बोर्ड जिल्ला प्राथमिक बोर्ड चेयरम्यान छिरिङ म्याडमलाई पनि हामीले भेटेर हामीले एउटा मेमोरेन्डमहरू दिने काम, डाटाहरू दिने काम सबै कुरो भइसकेको छ र उहाँहरूबाट पनि हामीलाई एउटा पोजिटिभ रेस्पोन्स छ। अनि आजको यो मिटिङ चाहिँ हामीले कालिम्पोङमा गरेको थियौँ, या हिजो हामीले दार्जिलिङमा गऱ्यौँ, अब त्यसरी नै हामी एउटा खरसाङमा गर्छौँ। यो हाम्रो सङ्गठनिक सभाहरू चाहिँ हामीले जारी राखेका छौँ।
यहाँनिर तपाईँहरूको नि टिचर्सहरू कहाँ कहाँबाट चाहिँ आएको छ?
हाम्रो कालिम्पोङ सब डिभिजनमा, ए कालिम्पोङ अहिले जिल्ला, अब यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ हाम्रो ठुलो एरिया छ। यहाँ गोरुबथानदेखि लिएर तोदे ताङतादेखि लिएर थुप्रो थुप्रो कुमाईहरू लिएर थुप्रो सबै एरियालाई कभर गरेर चाहिँ हामीले यहाँनिर सङ्गठन चलाइरहेका छौँ। कालिम्पोङको आफ्नै यहाँनिर छ, दार्जिलिङको छ अनि खरसाङको छ। अनि तिनवटा दार्जिलिङ, खरसाङ, कालिम्पोङलाई मिलाएर हामीले एउटा केन्द्रीय समिति पनि गर्छौँ। अनि केन्द्रीय समितिको आज चाहिँ तत्त्वावधानमा चाहिँ यो सभा भइरहेको छ।
आजको प्रतिनिधिहरू चाहिँ कालिम्पोङ जिल्लाभरिको मात्रै हो?
आज होइन, हामी म स्वयं केन्द्रीय समिति सभापति, उहाँ हुनुहुन्छ हाम्रो उपसभापति हुनुहुन्छ। त्यसरी नै एक्जिक्युटिभ बडीबाट पनि हामीले केन्द्रीय समितिबाट पनि आज यहाँ कालिम्पोङको जुन चाहिँ सङ्गठनिक सभा छ, यसमा हामीले उपस्थिति दिएको छौँ।
म जनमुक्ति प्राइमेरी भोलिन्टियर टिचर अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट अनि आज कालिम्पोङ डिस्ट्रिक्टमा हाम्रा सङ्गठनद्वारा आयोजित साङ्गठनिक सभामा हामीलाई निम्ताउनु भएको हाम्रा यहाँका कालिम्पोङ प्रेसिडेन्ट अनमोल सरलाई धेरै धेरै बधाई दिँदै र हामी आज साङ्गठनिक कार्यक्रममा उपस्थिति दिइरहेका छौँ। र यस साङ्गठनिक उपस्थिति दिनुको मूल उद्देश्य कारण के हो भनेदेखिलाई हाम्रो जुन एउटा 301 हाम्रो मेम्बरहरू छ जो चाहिँ जिटिए क्षेत्रभित्रमा उहाँहरूलाई कतिवटा कुरो जागरुक गर्नु अनि कतिवटा हाम्रो सरकारी जुन हामीमाथि नियम कानुनहरू लागू भएको छ प्राइमेरी टिचर्समा, त्यो कुरोहरू पनि उहाँहरूलाई हामीले जानकारी गराउनु अनि जागरुक गराउन हामी यहाँ भेला भएका छौँ। अनि साङ्गठनिक कतिवटा क्रियाकलापहरू अनि भविष्यमा हामीले कस्तो कामहरू गर्नुपर्ने, कस्तो कार्यहरू गरेर अगाडि बढ्नुपर्ने भन्ने विषयमा हाम्रो यो आज सभा आयोजना भएको छ। अनि हामीले गोर्खा जनमुक्ति मोर्चाको 13औँ भातृ सङ्गठन भएर 2007 सालदेखि हामीले पार्टीलाई एउटा ठुलो भूमिका मतलब फ्रन्टल अर्गनाइजेसनको रूपमा हामीले सघाउँदै आइरहेका छौँ। अनि आज हाम्रो जुन जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन छ, यसमा हाम्रै पार्टीका हाम्रा शीर्ष नेतृत्वहरू उहाँहरू बोर्ड अफ एडमिनिस्ट्रेसनमा उहाँहरू आसन ग्रहण गर्नुभएर उहाँहरूले धेरै धेरै कामहरू गर्नुहुँदैछ। अनि उहाँहरूलाई पूर्ण रूपमा सपोर्ट अनि उहाँहरूले जति पनि हाम्रो निम्ति अनि पहाडको जति पनि समस्याहरूको निम्ति उहाँहरूले कार्य गरिरहनु भएको छ, उहाँलाई थप बल दिनुको निम्ति, ऊर्जा दिनुको निम्ति अनि हामी तपाईँहरूको साथमा छौँ भन्ने म्यासेज पुर्याउनुको निम्ति पनि आज हामीले यस सभा आयोजना गरेका हौँ। र हामीले विगतमा पनि धेरै धेरैचोटि साङ्गठनिक कार्यक्रमहरू गऱ्यौँ, धेरै डिपार्टमेन्टली पनि हामीले आफ्नो पत्रचारहरू गऱ्यौँ, तर कसैले पनि हाम्रो मागलाई पुरा गर्ने काम गरेन। हामीलाई दुःख लाग्छ, हामी एउटा भोलिन्टियर टिचर्स, हामीले दुःख सुख गरेर जति पनि जिटिए क्षेत्रमा भएको प्राथमिक पाठशालाहरूलाई हामीले जोगाइरहेका छौँ, तर आज हाम्रै भविष्य शून्यमा पुगिसकेको छ। र हामीलाई आशा छ यसपालिको बोर्ड अफ एडमिनिस्ट्रेसनसँग उहाँहरूले हाम्रो जुन दुःख छ यो दुःखलाई बुझेर हाम्रो जुन माग छ त्यसलाई पुरा गरिदिन्छ भन्ने हामीलाई पूर्ण आशा छ। अनि उहाँहरूले हामीलाई राम्रो आश्वासन पनि दिनुभएको छ, हामी आश्वस्त पनि छौँ उहाँहरूसँग। अनि हामी एउटा फ्रन्टल अर्गनाइजेसनको हिसाबले हामी उहाँहरूलाई यो पनि भन्न चाहन्छौँ, हामी धेरैचोटि गोली भइसकेका छौँ। वल्लो पोस्टदेखि लिएर पल्लो पोस्ट हामीलाई घुमाइन्छ, फ्याँकिन्छ, तर गोल हुन सकेको छैनौँ हामी। यसपालि हामी तपाईँहरूलाई यो निवेदन पनि त गर्न चाहन्छौँ कि हाम्रो समस्यालाई तपाईँहरूले एकदम मध्यनजर गरेर यसपालि चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा भरोसा अनि तपाईँहरूको साथ हामी सदैव दिनेछौँ। अनि।
चाहिँ आज चाहिँ हामीले चाहिँ एउटा जिल्लाव्यापी एउटा सफाइ जुन चाहिँ हाम्रो जनचेतना कार्यक्रमको जुन चाहिँ एउटा कार्यक्रम राखेको थियौँ है। र यहाँनिर चाहिँ हामी सम्पूर्ण कालेबुङका जति पनि समितिहरू छ सम्पूर्ण समितिहरूलाई लिएर चाहिँ एउटा जागरुकता है, जसमा चाहिँ हामी जति पनि आम जनता छौँ हामीले एउटा मनमा के राख्नु पर्यो भन्दाखेरि जुन चाहिँ यो प्लास्टिक, जुन प्लास्टिकले गर्दाखेरि आज विश्वमा नै धेरै प्रकारको अब पर्यावरणमा धेरै प्रकारको असर परिरहेको छ है। यसलाई मध्यनजर राखेर हामीले यसलाई प्लास्टिक भन्ने चिज एकदमै नराम्रो चिज है, यसलाई हामीले दुरुपयोग चलाएर जताभावी नफ्याँकिदिने भन्ने कुरो एउटा जनचेतना होस् भन्नाले मात्र राखेको हो।
जनचेतना कार्यक्रम।
र हामी रेली भ्याली साई समिति अनि यहाँनिर साङ्से समितिका कन्भेनर हुनुहुन्छ। त्यसरी नै हामी यहाँनिर थुप्रै कालेबुङ सहर समिति, त्यसरी नै पैयुङ समिति है, त्यहाँदेखि वनसोङ समिति, 7 माइल समितिले चाहिँ यहाँनिर टाउनमा गरेको छौँ। र त्यसरी नै अब बाहिर जति पनि टाढो टाढो समितिहरू छ, जस्तै पेदोङ, साक्योङ, टिस्टा, उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा नै यो आजको कार्यक्रम गरिरहेको छ।
तपाईँहरूले यो कालिम्पोङ टाउनको लागि
यो चाहिँ फर्स्ट हाम्रो आजको यो फर्स्ट कार्यक्रम हो र हामी अब आउँदो जति पनि हाम्रो यो कार्यक्रमहरू छ त्यसमा हामी त्यो पनि राख्नेछौँ। बस्ती बस्तीमा पनि।
तपाईँहरूको ब्यानरको के हो? साई समिति
हजुर हजुर, हामी श्री सत्य साई सेवा सङ्गठनबाट।
कालिम्पोङ।
हजुर, मेरो आनन्द सुब्बा र यहाँ हुनुहुन्छ मेरो हामी रेली भ्याली समितिको कन्भेनर,
तपाईँको शुभ नाम, तपाईँको डेजिग्नेसन चाहिँ के छ? हजुर, फेरि भन्नु।
के को कन्भेनर?
रेली भ्याली साई समितिको कन्भेनर।
रेली भ्याली साई समिति को चाहिँ कन्भेनर?
हजुर, कन्भेनर।
हामीले अब सफा राख्नु लागि हाम्रो टाउनलाई जनचेतना अवेरनेस प्रोग्राम जस्तो यो।
जनचेतना अब होइन, अब हजुर
तपाईँहरूको
सबैजनाले चाहिँ अब प्लास्टिकहरू चाहिँ अब खाएर जति सक्दो आफ्नो डस्टबिनमा हाल्ने या जलाउनेमा हामी सफा राख्नु।
अब सिसाले गर्दा विशेष अब कति होइन भल पहिरोहरू भइरहेछ होइन। अब जग्गा जग्गा माटोहरूलाई हामीले अब यो गर्नु दिएको छैन होइन। त्यस कारणले जनचेतनाको लागि नै हामीले यस गरेको।
तपाईँहरूको अर्गनाइजेसन नाम चाहिँ के हो?
हाम्रो श्री सत्य साई अर्गनाइजेसन,
शीर्षक रेली भ्याली।
कालिम्पोङ।
रेली भ्याली साई समिति।
मिनिमम वेजेसको विषय लिएर अब अहिले जोइन्ट फोरम है, 29वटा ट्रेड युनियन टी गार्डनमा काम गर्ने श्रमिकहरूको अब श्रमिक सङ्घहरूले संयुक्त लडाइँ लडिरहेको छ। त्यो अनि सरकारलाई केही मात्रामा प्रेसर पनि परिरहेको छ। त्यो प्रेसरको फलस्वरूप चाहिँ 30 तारिक जुलाईको दिन उत्तर कन्यामा सायद श्रम मन्त्री मलय घटक आएर चाहिँ मिनिमम वेजेसमाथि एउटा ठोस एउटा कुनै घोषणा गर्ने भनेर उनीहरूले लास्ट मिटिङमा भनिरहेको छ र सबैजना अब आशावादी छौँ यो दिन मिनिमम वेजेसमाथि उनीहरूले एउटा निर्णय लिने नै छ है। अनि त्यो निर्णय लिनु बाध्य गराउनुमा चाहिँ श्रमिकहरूको एकताको कारण हो। तर अब अभाग्यवश पहाडमा चाहिँ हामीसित अब यहाँको अहिलेको अब एउटा प्रमुख पार्टीले चाहिँ हामीलाई साथ दिएन, तर पनि ठिकै छ। र पनि उहाँहरूलाई हामी अनुरोध गर्छौँ 30 तारिक पछाडि पनि कुनै किसिमको मिनिमम वेजेस एक्टमाथि चाहिँ सरकारले हामीले चाहेको अनुरूप कुनै निर्णय दिएन भने सायद जोइन्ट फोरमले फेरि बसेर नेक्स्ट कोर्स अफ एक्सनमाथि डिसाइड गर्छ होला। त्यतिखेर पनि हामी अनुरोध गर्छौँ आउनुपर्छ। यो हाम्रो लडाइँ सरकारसित सोझो टक्कर गर्ने लडाइँ होइन, यो मालिकहरूसित हामीले हाम्रो आफ्नो अधिकार मागेको। यो भयो मिनिमम वेजेस र रासनहरूको कुरो लिएर। र आज यहाँ हाम्रो वयोवृद्ध सामाजिक अब सेवा गरेर बस्नुभएको अनि फर्मर प्लान्टर्स हुनुहुन्छ यहाँ भोजित सर गिरी पुरस्कार विजेता, उहाँ साहित्यिक पनि हुनुहुन्छ, रिटायर्ड टिचर हुनुहुन्छ। यहाँ ओझा सर अब उहाँ पनि फर्मर प्लान्टर्स हुनुहुन्छ। यहाँ जेबी सुब्बा सर हुनुहुन्छ, उहाँलाई त म प्रथमचोटि भेट्दैछु, उहाँको आफ्नै निजी एउटा चिया बगान पनि रहेछ। अनि एनडी सर अब पहिला स्वभूमि भन्ने एउटा संस्था चलाएर हामीले बुझ्नुभन्दा अगाडि उहाँहरूले पनि पर्चापट्टामाथि कुरा गर्नु काम गर्नुभएको रहेछ। र पनि आज यति श्रोताहरू अथवा श्रमिकहरू हामीसित आएर हाम्रो कुरोहरू सुनिदिनु भयो। हामीले सुनाउनु मात्र होइन, आज त सुन्नु पनि पायौँ र यसमा हामी खुसी छौँ। र विशेष गरेर श्रमिकहरूलाई यो जमिनको मालिकाना हक पर्जापट्टा भनेको चाहिँ के हो, यो माथि चाहिँ सचेतना एउटा अवेरनेस प्रोग्राम जस्तो गर्दै हामी आएका हौँ। र आजको यो जुन चाहिँ हाम्रो एउटा औचित्य थियो यो सफल भयो र यसको निम्ति अब यहाँको आयोजक कमिटी जुन छ हाम्रै भाइहरू छन्, हाम्रै ट्रेड युनियनका साथीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। अनि सरहरूलाई फेरि म त्यही भन्दैछु, फेरि पनि हामी बस्छौँ एकचोटि। धेरै कुरा चाहिँ यो 2-3 घन्टामा सक्ने काम कुरो होइन। अब 150 वर्ष अगाडिदेखिको एउटा यो मुद्दा हो र यो मुद्दा अहिले 1.5-2 घन्टामा छलफल गरेर आदान प्रदान गरेर सकिने पनि होइन। अनि सरकारले पनि अहिले नै तुरन्तै यसलाई कुनै निर्णय दिन्छ भन्ने पनि हामीलाई लागेको छैन। यो एउटा कम्प्लेक्स इस्यु हो, यो पहाडलाई मात्र होइन, समतल र डुवर्समा पनि यो इस्यु छ। तर एउटा कुरो चाहिँ के छ भने मैले अघि भन्नु भुलेँ, योपालि चाहिँ बङ्गाल सरकारको मुख्यमन्त्रीले प्रथमचोटि अस्ति उत्तर कन्यामा भन्यो पर्जापट्टा विषय लिएर पनि हामी कन्सिडर गर्दैछौँ, सोच्दैछौँ। तर त्यहाँ एउटा कुरो चाहिँ के छ भने कमानमा वर्कर्स भन्दाखेरि नन वर्कर्सहरू बढ्ता छ, त्यति मात्र बोलिराखेर गयो, कम्ती बोल्यो तर कमसे कम एउटा आइस चाहिँ ब्रेक भयो, बोल्नु चाहिँ बोल्यो र बोल्नु एउटा बाध्य बनाएको छौँ। अब त्यसमा वर्कर्स र नन वर्कर्स, अब नन वर्कर्स त त्यसै त्यहाँ उब्जेको होइन नि, अब वर्कर्सहरूबाटै निक्लेको नन वर्कर्सहरू हो। सबैलाई त कमानले के अरे त्यो इम्प्लोइमेन्ट प्रोभाइड गर्नु सक्दैन नि। अब अहिले रेसियोको कुरा अघि आशिष सरले भन्नुभयो, अब गभर्मेन्ट अफ इन्डियाले 1:3 को रेसियो भन्दैछ, गभर्मेन्ट अफ वेस्ट बङ्गालले 1:1.5 भन्दैछ। अर्थात् एउटा वर्करले चाहिँ एउटा आफ्नो स्पाउस आइदर हस्बेन्ड र वाइफ अनि 0.5 चाहिँ नानी, अढाईजनाको मात्रै हामी दिनु सक्छौँ भन्दैछ। तर सरकारले माथि भारत सरकारले चाहिँ 1:3 भनेको एकजना श्रमिकको चाहिँ तिनजना त्यसमा डिपेन्डेन्ट गरेर चारजनालाई, अब त्यस्तो चारजनाकै हिसाबले हो भने त अन्त नेचुरली एउटा घरमा एकजनाले काम गर्दैछ तर तिनजना मान्छे त नन वर्कर जस्तो त देखिन्छ नै यसो हेर्दाखेरि। तर यो कुरो ल्यान्डको जमिनको कुरोमा त्यही भनिहालेँ, धेरैवटा कानुन छ, सरकारभन्दा ठुलो चाहिँ कानुन हो। तर सरकारकोमा इच्छा शक्ति हुनुपर्छ, सरकारकोमा इच्छा शक्ति जगाउने काम चाहिँ हाम्रो हो। अनि हामीले इच्छा शक्ति जगाउनुको लागि चाहिँ टेबल ठोक्नु भएन, पाखुरा सुर्काउनु हुँदैन है, त्यो ओठ टोक्नु भएन। हामी सरकारलाई विनम्रसितले पर्स्यु गर्छौँ। हाम्रो अब इतिहास पनि बताउनु पर्यो नि, हामी हो डुवर्स र तराईको पनि श्रमिकहरूको भूमिको कुरो छ, तर दार्जिलिङको भूमिको इतिहास अलग्गै छ, त्यसको इतिहास। अब हामीसित त्यसको लागि सरकारसित यदि सरकारले तर्क खोल्यो भने ठेलीको ठेली पुस्तक लगेर हामी राख्न सक्छौँ, सरकारकै रेकर्ड पनि राख्न सक्छौँ। यहाँ चाहिँ यो जमिन तपाईँहरूले चिया उत्पादन सुरु गर्नु अघिदेखि नै यो जमिनमा जुम कल्टिभेसन, अब यहाँको एबोरिजिनल इनहेबिटेन्ट्सहरू थियो, हाम्रो त लिखित इतिहास छ, त्यति बेलाको भाषा अलिकति अलगै भए पनि हामीसित लिखित प्रमाणहरू छ। जहाँसम्म जमिनको कुरोमा त अब यी प्रमाण लिखित प्रमाणहरू चाहिँ त्यो बोल्छ नि, अनि कानुन बोल्छ, अरू त राजनीति त बेसी बोल्दैन नि। तर यति कुरो हो, राजनैतिक दलको श्रमिक सङ्गठनहरू सबै एक हुनु पाए चाहिँ कति राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना।
कालिम्पोङमा हामी GNLF क्याडरहरूले एउटा कार्यक्रम गर्ने एउटा निर्णय लिएको कारणले गर्दा आज हामी सब यहाँ कालिम्पोङ पार्टी अफिसमा भेला भइरहेको छौँ। र हामीलाई अध्यक्ष मोहन घिसिङज्यूले जुन कुरो अब कालिम्पोङलाई सक्रिय रूपमा GNLF अगाडि बढाएर लानु भन्ने एउटा निर्देश दिएको छ, त्यो आधारमा आज हामी कालिम्पोङमा सिक्स सेड्युललाई कसरी कालिम्पोङको जनताले समर्थनसहित एउटा हामी पोस्टरिङ गरेर एउटा सिक्स सेड्युल बुझाउने प्रक्रिया आज हामी कालिम्पोङमा गर्दैछौँ। त्यसले गर्दाखेरि हामी अध्यक्षको निर्णयलाई सिरोपर गरेर यो आज हामी एउटा कार्यक्रम पनि गर्न लागिरहेको छौँ। अनि हामी आउँदो दिनहरूमा पनि यसै कार्यक्रम गरेर अनि घर दैलोसम्म अनि कालिम्पोङको जनतालाई एउटा अवेरनेस सिक्स सेड्युलको विषयमा अवेरनेस कार्यक्रम पनि गर्न तत्पर गर्दैछौँ। र आजको विशेष कार्यक्रम चाहिँ यही नै छ। अनि अर्को कुरो के छ भने हामीलाई अहिले सिक्स सेड्युललाई समर्थन गर्नुमा विभिन्न दलबाट पनि अहिले हामीलाई समर्थन गर्ने कार्यक्रम भइरहेको छ। अब त्यो कार्यक्रम पनि अहिले हामी गर्न तयार छौँ। त्यसले गर्दाखेरि हामी सिक्स सेड्युलको मुद्दा लिएर नै GNLF party अहिले सक्रिय रूपमा कालिम्पोङमा पनि यसरी लागि परिरहेको छौँ। अनि हामी कालिम्पोङको जनतालाई हामी एउटा आह्वान गर्न चाहन्छौँ कि सिक्स सेड्युललाई सपोर्ट गरिदिनुहोस् अनि भोलिको दिनमा दिनको आउने भावी सन्तानको पनि भविष्य सुरक्षित गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ।